नमस्ते। आज चाहिँ 12 तारिक, अब कार्यक्रममा जाने तयारी गर्छु है। यस्तो छु, अब कस्तो हुन्छ हेर्नुहोस्।
दाइ, तपाईँको ढोका लगाइएन।
मेरो
अँ ल भयो।
सुमन दाई, फाइनल लुकमा एकचोटि केही भनिदिनुहोस् न त।
यस। मैले भन्दा नि अब हजुरलाई कस्तो लागिरहेछ है? हामी अब प्रोग्रामको तयारी जाँदैछौँ, अब नजिक नजिक पुगिसक्यौँ आज नटिङगममा।
मलाई आज एकदमै खुसी लाग्यो। मलाई लिन चाहिँ मेरै दाङको, अझ विशेष गरेर मेरो छिमेकी, तुलसीपुरमा मेरो घर, घोराईमा दाईको घर रहेछ, दाई आउनुभयो।
सबैलाई नमस्कार है, खुसी लाग्यो बहिनीलाई यहाँ स्वागत गर्न पाउँदा है।
हजुर, thank you दाई, मलाई पनि एकदमै खुसी लाग्यो।
म चाहिँ दोहोरा दाइ।
अब कहिले जाने घोराई?
घोराई चाहिँ जाने अलि भइरहेको छ बहिनी, यो डिसेम्बर लास्टमा जनवरीमा हामी जाँदैछौँ पुरा परिवार।
हजुर। ए,
ल भेट्नुपर्छ स्पेसली काठमाडौँमा।
अब जाँदा सम्झिनु होला है।
अवश्य सम्झिन्छ।
टिका टिका बहिनीको चाहिँ दोहोरीहरू अनि गीतहरू एकदम सुनिन्थ्यो, प्रत्यक्ष रूपमा देख्न भेट्न पाइएको थिएन चाहिँ आज चाहिँ सौभाग्यले चाहिँ बहिनीलाई पिक गर्न आएर चाहिँ उ गरेर चाहिँ छेउमा बसेर आफ्नै गाडीमा लिएर प्रोग्राममा लिएर हिँड्न पाउँदा धेरै खुसी लाग्छ मलाई।
अनि अर्को दाई पनि हुनुहुन्छ। हजुर, आज त प्रत्यक्ष होइन, एकदम छेउमा बसेर है दाई। Thank you दाई, हामीलाई लिन आउनुभयो अनि एकदमै खुसी लाग्यो हामीलाई पनि। अब चाहिँ नेपाल जाँदा सम्झिनु होला है।
बहिनी नेपाल जाँदाखेरि सम्झिने अनि नेपाल आएको बेलामा भेट्छौँ हामीले।
हस् हस् हस्, thank you.
ल बहिनी
ए, त्यही भएर हो दाइ यस्तो कराएको। ए ल सरी दाइ, भ्लगको चटारोले फेरि बेल्दै लाउनु बिर्सिँदैछु।
कति छ यहाँ नोटिङगम बसाइ कति छ बहिनी?
थाहै छैन दाइ, हामी लोकनाथ दाजुले कता कता उ गर्नुहुन्छ, उहाँलाई थाहा हुन्छ।
ए
हामी चाहिँ यहाँ बसुन्जेल स्पेसली दाइले कता कता लानुहुन्छ, कति कार्यक्रमहरू के के हुन्छ सबै दाइलाई नै थाहा हुन्छ। हामीले पनि उहाँलाई सोध्नुपर्छ जे होस् कहाँ छ दाइ आज, के छ दाइ आज भनेर।
के अरे
बिस्तारै गाडीहरू पनि थोरै थोरै, उहाँ त कति जाम भएर।
आफ्ना आफ्ना लाइनमा हुन्छन् बहिनी है।
हजुर,
अनि हाम्रोतिर नेपालमा के हुन्छ भने जहाँ जाने पनि उहीँ एकै बाटोबाट जाने हुन्छ।
हो,
यहाँ हर एक एक गल्लीमा अलग अलग आफ्ना आफ्ना बाटो हुन्छन्, त्यही भएर आनन्दै।
त्यस्तो भएपछि त आनन्द नि दाइ।
अनि अफिस आवरमा बिजी नै हुन्छ।
अनि
हजुर,
अहिले यो चाहिँ एकदम खाली टाइम हो, त्यो भएर नि अब
हो
अनि अर्को
बिहान स्कुल टाइममा, अफिस टाइममा, साँझमा चाहिँ ट्राफिक हुन्छ, नत्र खासै यो त लोकल उसमा त्यति ट्राफिक त हुँदैन।
हो
बिहान साँझमा चाहिँ
अनि यो नोटिङगम फेरि
दाइ, ऊ त्यस्तो घरहरू के।
मलाई नै
यस्तो यहाँ चाहिँ चिसो धेरै हुने भएर तपाईँको चाहिँ आइसहरू जम्छ, हिउँहरू जम्छ नि त, त्यही भएर त्यस्तो भिरालो बनाउने चाहनाको कारण त्यो हो कि।
हजुर हजुर, ए त्यसको पनि केही न केही रिजन होला भन्ने लागेको थियो, आखिर रहेछ नै है।
त्यही हो। चिसोमा त धेरै हिउँ पर्छ नि त, एक एक हप्तासम्म कन्टिन्युस परिरहेको छ, त्यो जम्छ, त्यही भएर चाहिँ भिरालो भिरालो हुन्छ होइन।
हो, त्यो बेलामा कसरी काम गर्ने हो दाइ?
त्यो त बाटोमा नुन राख्छ, जाम हुन्न, यस्तै हुन्छ, भिरै हुन्छ बाटो त
ए हो, बाटैभरि नुन।
छर्किरहेको छ, नुनले पगाल्छ नि त, न त फेरि गाडी स्लिप हुने,
हो
अनि यहाँको एकदमै विशेषता भन्ने के हो भने बहिनी,
ठोकिने ऊ हुने हुन्छ।
हजुर,
तपाईँको घर हो भनेर तपाईँले अगाडिको लुक्स चेन्ज गर्न पाउनुहुन्न,
ए यहाँको सिस्टम छ है।
ए है,
यहाँ जस्तो छ त्यस्तै राख्ने हो।
आफ्नो ऊ सरकारले भनेअनुसार।
भित्र उनीहरूले उनीहरूको हिसाबसँग
त्यही भएर सबै एउटै साइजका एउटै किसिमको छ नि त।
अगाडितिर तपाईँले पेन्ट पनि लगाउनु पऱ्यो भने सोध्नुपर्ने हुन्छ, लुक्स चाहिँ चेन्ज गर्न पाउनु, त्यस्तो नियम हुन्छ।
ए खतरा।
सुरु त खेलहरू सुरु भइरहेको हुन्छ,
भलिबल गेममा भइरहेको
ए अँ
ए भलिबलहरू चलिरहेको छ।
ए
तिर भइरहेको छ है।
हजुरहरू यहीँ झर्नु।
हजुर,
दाइलाई भेट्न
नमस्कार दिदी। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है मेरो भ्लगमा। हेर्नुहोस् त कस्तो आज नेपालबाट आएको दोस्रो दिन, आज 12 तारिक, उता चाहिँ 28 गते होला सायद। अनि म भर्खरै कार्यक्रमबाट आएर युकेको चाहिँ यहाँ कति बजेको छ भने म हेरिहाल्छु है। युकेको 9 बजेर 32 मिनट गएको छ, नेपालको चाहिँ 2:15 भएछ। हेर्नुहोस् त, यतिखेर बल्ल हामी कार्यक्रमबाट आयौँ। युकेमा चाहिँ 8 बजेसम्म उज्यालो हुँदो रहेछ आजभोलि 8 बजेसम्म।
अनि कार्यक्रममा एकदमै रमाइलो भयो। धेरै धेरै ठाउँबाट नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबै आउनुभएको रहेछ। मैले चाहिँ स्पेसली भर्खरै आएर मुख धोएँ, कालो अनुहार भएको छ हेर्नु त, निद्रा पनि बिच्क्यो होइन, उताको र यताको टाइम नमिलेर। अनि धेरैजना दाजुभाइ दिदीबहिनीहरूसँग भेट हुने मौका मिल्यो, सबैलाई धन्यवाद भन्न चाहन्छु। र मेरो डेली भ्लग तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु, भिडियोलाई हेर्दै गर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो चाहिँ म हजुरहरूलाई के भन्छु भने अर्को कुरा, यदि आज नेपाली मेला, नेपाली समाज नटिङहमले आयोजना गरेको नेपाली मेलामा कतिजना उपस्थित हुनुहुन्थ्यो, त्यो मध्येको कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनुहोला। कति कालो देखेको है, तर यति कालो चाहिँ होइन, यो मोबाइलले किन यस्तो देखायो। अनि आज एकदमै रमाइलो भयो। आउनको दोस्रो दिन नै बेलायतको खुल्ला पार्कमा एकदमै रमाइलो, एकदमै धेरैजना नेपालीहरूसँग टाइम स्पेन्ड गर्न पाइयो, रमाइलो गर्न पाइयो। Thank you so much भन्छु म चाहिँ आदरणीय दाई, फेरि पनि उहाँकै नाम आउँछ जसले हामीलाई नेपालबाट यहाँसम्म ल्याउने मुख्य भूमिका खेल्नुभयो। आदरणीय लोकनाथ अधिकारी दाई, गौरव दाई, सडज दाई लगायतको टिम, स्पेसली सुनगाभा परिवारलाई thank you so much भन्न चाहन्छु। अनि के छ हालखबर हजुरहरूको, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म त भर्खरै कार्यक्रमबाट आएर तपाईँहरूलाई फेरि एउटा छोटो भिडियो निर्माण गरिहाल्छु भनेर लागेको है। आजको भिडियो फोटोहरू त केही पनि खिच्नै भ्याइएन, हेर्नुहोस् न, बरु अरूले चाहिँ खिच्नुभयो, मैले त केही खिच्न भ्याएन। जे छ मनमै छ भने जस्तै भइगयो हेर्नु त। तर आउँछ, अरूले पठाउनुहुन्छ अनि म तपाईँहरूलाई सेयर गर्नेछु। सबैले आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। Miss you all, I love you सबैजनालाई। सबैले आफ्नो ख्याल गर्नुहोला। Thank you so much, bye bye, फेरि भेटौँला है। मैले चाहिँ त्योभन्दा पहिले चाहिँ मेरो घर परिवार र नेपालमा रहनुहुने नेपालीहरू सबैजनालाई एकदमै मिस गरिरहेको छु, एकदमै धेरै मिस गरिरहेको छु साथीहरू है। म अहिले चाहिँ हाम्रो लोकनाथ अधिकारी दाजुकै घरमा, भाउजूको कोठामा होइन, एकदमै यहाँ चाहिँ कस्तो राम्रो बत्ती छ हेर्नु है, म हजुरहरूलाई देखाउँछु। ल हेर्नु कति राम्रो बत्ती छ यो, मलाई एकदमै मन परेको। अहिले बाल्छु है। रुम चाहिँ यही हो म बसेको होइन। म एकदमै कम्फर्टेबल छु, एकदमै छु। मलाई बेलायतमा आइसकेपछि कति धेरै मेरो गीत सङ्गीतलाई मन पराउने शुभचिन्तकहरूले चाहिँ बसाइ कस्तो छ, के छ, कहाँ हो, कस्तो हो भनिरहनु भएको छ। म एकदमै राम्रो ठाउँमा, एकदमै सेफ, सुरक्षित, एकदमै कम्फर्टेबल छु है। हजुरहरूले केही पिर नमान्नुहोला, एकदमै राम्रो छ मेरो बसाइ। र आज नेपाली मेलामा जति पनि भेट हुनुभयो सबैजना यति धेरै फ्यान हुँदो रहेछ युकेमा। मेरो गीत सङ्गीत र मेरो व्यक्तित्व मन पराउने धेरैजना दिदीबहिनीहरू, यति धेरै दिदीबहिनीहरू दाजुभाइहरू भेट हुनुभयो। एकदमै मलाई आफैलाई एकदमै खुसी लाग्यो। खास कस्तो लाग्यो भने, के भन्छ नै, एकदमै क्या खुसी के, एकदम धेरै खुसी लाग्यो। त्यही भएर मैले चाहिँ सबैलाई thank you भन्न पनि पाइनँ। त्यहाँ चाहिँ फोटो खिच्ने यता र उता यता र उता भइरह्यो। त्यही भएर यो भिडियोबाट नै thank you पनि भन्न चाहन्छु। कलाकारिता क्षेत्रमा लागेर मैले एकदमै ठुलो सम्पत्ति कमाएको भनेकै मेरो फ्यान फलोवर्स होइन, मेरो म गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरू नै हुनुहुन्छ। त्यही भएर म एकदमै ह्याप्पी छु। धन सम्पत्ति त यस्तै हो होइन, आज हुन्छ भोलि हुँदैन, तर फ्यान फलोवर्स भन्ने चाहिँ म बाँचुन्जेल र उहाँहरू बाँचुन्जेललाई हो नि त। त्यही भएर एकदमै खुसी लाग्यो। नेपालबाट युके आएकै भोलिपल्ट चाहिँ यति रमाइलो कार्यक्रममा समावेश हुन पाइयो। त्यसको लागि सुनगाभा परिवार त छँदैछ, नेपाली समाज नटिङगमलाई पनि thank you so much भन्न चाहन्छु। अब हरेक दिन नयाँ नयाँ भ्लग हेर्नुको लागि तयारी रहनुहोला। Thank you, bye, see you again.